चीनमा दाँत प्रत्यारोपणको पीडा खप्न नसकेर एकजनाको मृत्यु भएको छ। ती व्यक्तिले केही दिन अघि आफ्ना 23वटा दाँत निकालेर एकै दिनमा 12वटा दाँत प्रत्यारोपण गरेका थिए। दाँत प्रत्यारोपण गरेको केही दिनमै उनको ज्यान गएको हो। जेजियाङ प्रान्तको योकाङ सहर निवासी सु नामकी महिलाले आफ्ना पिताको मृत्युपछि एक स्थानीय दन्त चिकित्सालय विरुद्ध नगर स्वास्थ्य ब्युरोमा उजुरी दर्ता गरेकी छिन्। महिलाले प्रमाणहरू पेश गर्दै भनिन् कि उनका पिताले एकै दिनमा 23वटा दाँत निकालेका थिए र 12वटा नयाँ दाँतको इम्प्लान्ट गराएका थिए। दाँत उखेल्ने र कृत्रिम दाँत प्रत्यारोपण गर्ने त्यो उपचारकै कारण त्यसको 13 दिनपछि उनको असामयिक निधन भयो। आफ्ना पिताले जीवनको अन्तिम 13 दिनसम्म असहनीय पीडामा रहेर बिताएको र अन्ततः 28 अगस्तमा हृदयघातका कारण उनको मृत्यु भएको सुले बताएकी छिन्। बिरामीले दन्त चिकित्सालयमा उपचारका क्रममा गरेको सहमति पत्र अनुसार सुका पिताले एकै दिनमा आफ्ना 23वटा प्राकृतिक दाँत निकालेका थिए र नयाँ दाँत इम्प्लान्ट गर्न 12वटा प्वालहरू उनको गिजामा ड्रिल गरिएका थिए। यो सबै एकै दिनमा गरिएको थियो, जसले गर्दा एनेस्थेसियाको प्रभाव समाप्त भएपछि उनले असहनीय पीडा सहनु परेको थियो। यसमा थप अनुसन्धान भइरहेको छ।